रामेछापमा ट्राफिक नियममा कडाई गरिएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सचेतनामूलक अभियान चलाएको छ। प्रहरीले मापसे जाँचमा पनि कडाई गरिएको छ। बजार क्षेत्रमा रहेका पुराना ट्राफिक नियम सम्बन्धित बोर्डहरू पनि परिवर्तन गरिएको छ, जसका कारण सवारी साधन चलाउन सहज भएको चालकहरूको भनाइ छ।
अहिलेको व्यवस्थापनको कारणले गर्दाखेरि अहिले सवारी चालकहरूलाई पनि एउटा जिम्मेवार बनाएको छ। उनीहरूले चाहिँ अब आफूले सवारी साधनको चालक अनुमति पत्र, बिलबुक, पर्मिट लगायत सबै कुरोहरू चाहिँ आफूले साथमा बोकेर हिँड्नुपर्ने पर्छ भन्ने कुरो उनीहरूलाई जानकारी भएको छ।
यसअघि ट्राफिक नियम विपरीत जथाभावी सवारी साधन पार्किङ गर्दा व्यवसायी मारमा परेका थिए। अहिले ट्राफिक नियममा कडाई गरेपछि व्यवसायीलाई पनि सहज भएको छ। नियम विपरीत सवारी साधन चलाउनेलाई कारबाही गरे बापत राजस्व संकलन बढेको छ। कारबाहीबाट प्रहरीले दैनिक 50,000 सम्म राजस्व संकलन गर्न थालेको छ।
बजार एरियामा तीव्र गतिमा चलाउने सवारी साधनलाई नियन्त्रण गरी दुर्घटनामा न्यूनीकरण गरेको, क्लासहरू लिएको, हुटमा हाल्ने बस्ने यात्रुहरूलाई सम्झाएर हुटमा हाल्नलाई बन्द गराएको, ट्र्याक्टरको पछाडि टल्किने हेडरेस्ट दुर्घटना नहोस् भनेर सवारी दुर्घटना न्यूनीकरणको लागि स्टिकर टाँसिएको र होर्डिङ बोर्डहरू प्रशस्तै दुर्घटना भएका चित्र तस्बिरहरू राख्ने काम भइरहेको र ग्रामीण सडकहरूमा गएर स्कुल कलेजहरूमा पनि पढाउने कार्यहरू हुँदै गरेको। हामी मन्थली आइकन लगभग 25 दिनको एभरेजमा सरदर 4.5देखि 5 लाख रुपियाँ राजस्व असुली गरेका छौँ हामीले लाइसेन्स नभएको र तीव्र गति चलाउनेलाई।
आर्थिक वर्ष 2074-75 मा रामेछापमा ट्राफिक नियम उल्लङ्घन गर्ने 9,786 सवारी तथा ढुवानीका साधन कारबाहीमा परेका छन्। कारबाहीबाट 74,12,500 संकलन भएको छ। रामेछापबाट सहकर्मी नवराज श्रेष्ठको रिपोर्ट।